सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 जारी गरेसँगै संरचना निर्माण गर्दा बाँसको प्रयोग बढ्ने भएको छ। जन्मदेखि मृत्युसम्मको कर्ममा बाँसको प्रयोग हुँदै आएको छ। स्वदेशमा उत्पादन हुने बाँसलाई आवासदेखि विभिन्न संरचना निर्माण गर्न मार्गदर्शन जारी भएसँगै बाँसको खपत समेत बढ्ने भएको हो। सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको बाँस सम्बन्धी मार्गदर्शन सहरी विकास मन्त्रालयबाट स्वीकृत भएसँगै स्थानीय तहमा बाँसबाट निर्माण हुने संरचना व्यवस्थित बन्ने भएको छ। यसैबीच सहरी विकास मन्त्री कुलमान घिसिङले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 विमोचन गर्नुभएको छ। सहरी विकास मन्त्रालय र ह्याबिट्याट फर ह्युमेनिटी नेपाल संस्थाको संयुक्त आयोजनामा भएको विमोचन कार्यक्रममा स्थानीय सरकारका जनप्रतिनिधि, इन्जिनियरिङ समुदायका विज्ञ लगायतको सहभागिता रहेको थियो। रैथाने नेपाली निर्माण सामग्रीको रूपमा रहेको बाँसलाई निर्माण सामग्रीको रूपमा प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने बताउँदै मन्त्री घिसिङले निर्माण सामग्रीको रूपमा बाँसलाई प्रयोग गर्न सकेमा रोजगारी सिर्जना भई ग्रामीण अर्थतन्त्र समेत मजबुत हुने विश्वास व्यक्त गर्नुभयो।
अब यो बाँसको टेक्नोलोजी एकदमै मैले सरसर्ती हेर्दाखेरि एकदमै राम्रो छ। अब यसलाई हामीले इन्फोर्स पनि गर्नुपर्छ जस्तो लाग्छ सरकारी कार्यालयहरूमा। एकतले घरहरू जस्तो हाइड्रो पावर प्रोजेक्टहरू धेरै ठाउँमा बनेको छ, त्यहाँ टेम्पोररी बिल्डिङहरू यति धेरै बन्छ, त्यस्ता ठाउँहरूमा यस्ता चाहिँ बिल्डिङहरूलाई इन्फोर्स गर्न पायो भने यसले धेरै खपत बढाउँछ भन्ने लाग्छ। यो सँगै हामीले नर्म्स एन्ड स्पेसिफिकेसनहरू पनि बनाउँदैछौँ। जिल्ला जिल्लामा सिडिओ कार्यालयले पास गरिने नर्म्स एन्ड स्पेसिफिकेसनहरूमा यसलाई इन्कर्पोरेट गरेर चाहिँ यसलाई बढीभन्दा बढी डिमान्ड क्रिएसनतिर अगाडि बढ्नुपर्छ र यसलाई सहरी विकास मन्त्रालयले चाहिँ सहजीकरण गर्ने काम गर्नेछ।
बाँसको व्यावसायिक खेतीलाई प्रोत्साहन गर्दै यसलाई हरित निर्माण सामग्रीको प्रयोगले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सरकारले विश्वास गरेको छ। ह्याबिट्याट फर ह्युमेनिटी नेपालका प्रमुख एलिजा स्थापितले मार्गदर्शन जारी भएकोमा खुसी व्यक्त गर्दै यस ऐतिहासिक कार्यप्रति सहरी विकास मन्त्रालयलाई बधाई दिनुभयो। मार्गदर्शनले बाँसको कटाई, ग्रेडिङ, रासायनिक उपचार, भण्डारण र प्रयोग लगायतका विषयमा स्पष्ट मापदण्ड तोकेको छ। बाँसको प्रयोगद्वारा भूकम्प प्रतिरोधी, वातावरण मैत्री र लागत किफायती संरचना निर्माण गर्न सकिने सरल तथा सहज ढङ्गले डिजाइन विधि र आवश्यक विस्तृतीकरण सहितका नमुना घर डिजाइनमा समावेश गरिएको छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले मार्गदर्शन जारी भएसँगै स्थानीय तहले कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
यो बाँस संरचनाको डिजाइन टेम्प्लेटहरू, स्ट्यान्डर्ड टेम्प्लेट, कस्तो टाइपको संरचनामा कस्तो बनाउने भन्ने खालको एउटा क्याटलग टाइपको टेम्प्लेट हामीले बनाउन सक्यौँ र यो चाहिँ हामीले डिसिमिनेट गर्न सक्यौँ भने यसको प्रयोगलाई चाहिँ अलि अलि व्यापक भएर जान्छ जस्तो लाग्छ। हुन त बाहिर चाहिँ यसलाई अब एकदम ल्याभिस संरचनाको रूपमा पनि लिइन्छ बाँसको संरचनाहरू, अब इन्भाइरोमेन्ट फ्रेन्डली संरचना पनि हो यो। र यसलाई विशेष त दुईवटा कुरा, एउटा चाहिँ यो किरा लाग्ने हुन्छ, किरा विशेष गरेर अब यो घुन टाइपको किरा पनि हुन्छ र अब जमिन मुनि भयो भने अरू धमिराहरू पनि लाग्ने हुन्छ र अर्को पानीबाट जोगाउनु पर्ने हुन्छ। अलिकति ट्रिटमेन्ट, प्रोपर ट्रिटमेन्ट हुन सक्यो भने यी दुइटैबाट जोगाउन सकियो भने यसले चाहिँ कम्तीमा पनि 25 वर्ष 30 वर्ष चाहिँ यसले यसको बाँसको संरचनाले धान्ने देखिन्छ। अब।
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले बाँसको संरचना प्रयोग गरेर निर्माण हुने संरचनालाई व्यवस्थित बनाउन मार्गदर्शनले योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
बाँसको जङ्गल छ भने यसलाई चाहिँ बाँसको आवासमा वृद्धिसँगै यसको यो क्षेत्रफल पनि बढाउन, सचिवले भन्नुभयो जस्तै यसको खेती पनि बढाउनु पर्ने सँगसँगै छँदैछ। र हाम्रो समाजमा रहेको एउटा मनोविज्ञान के छ भने अग्ला अग्ला बङ्गलो अनि महँगो महँगो गाडी चढ्दाखेरि चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ मा पनि व्यापक यो सामाजिक मनोविज्ञानमा पनि अहिले परिवर्तन हुँदै आइरहेको छ। त्यसैले आवास, यो बाँसबाट बनेको आवास भनेको लो इन्कमलाई मात्र होइन, मिडल क्लासले पनि अथवा हाई क्लासले पनि यसलाई चाहिँ एउटा कटेजको रूपमा, निवासको रूपमा प्रयोग गर्न सकिन्छ भनेर बिस्तारै यो एउटा सामाजिक मनोविज्ञान पनि परिवर्तन हुँदै आइरहेको देखिन्छ। त्यसले गर्दा यसको प्रयोग चाहिँ बढ्दैछ। अहिलेसम्म प्रयोग भएको चाहिँ रेस्टुरेन्ट, कटेज र लो इन्कममा मात्रै सीमित रहेकोलाई यसको क्षेत्र पनि विस्तार भइरहेको मैले देखिरहेको छु।
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक सुनिल कुमार ठाकुरले बहुउपयोगी बाँस जन्मदेखि मृत्युसम्म महत्त्व रहेको बताउनुभयो।
नेपालको सम्पूर्ण भूभागमा पाइने एक बहुउपयोगी वनस्पति हो। नेपाली संस्कृतिमा जन्मदेखि मृत्युसम्मको संस्कारमा बाँसको प्रयोग भएको पाइन्छ। प्राचीन कालदेखि नै नेपालको तराई, पहाड तथा ग्रामीण क्षेत्रहरूमा अस्थायी घर, गोठ, भान्सा, रिसोर्ट, होमस्टे लगायतका संरचनाहरू निर्माणमा बाँसको व्यापक प्रयोग हुँदै आएको छ। बाँसको प्रयोग गरेर वातावरण मैत्री, किफायती, हलुका र भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिन्छ।
कार्यक्रममा मार्गदर्शनपछि बाँसको संरचना निर्माणमा आएको सहजताको विषयमा सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र देव खनालले आफ्नो प्रस्तुति गर्नुभएको थियो।
बाँस संरचना निर्माणको प्रक्रियामा हाम्रो नेपालको परिप्रेक्ष्य हेर्ने हो भने 63,000 हेक्टर जमिनमा चाहिँ बाँस जङ्गल रहेको चाहिँ अहिले डाटाले देखाउँछ। त्यस्तै गरेर यसको प्रयोगबाट सुरक्षित र सौन्दर्ययुक्त संरचना निर्माण गर्न सकिने हुन जान्छ। अनि यस्तै गरेर यसले गर्दाखेरि रोजगारीको प्रवर्धन गर्ने र बाँसको आयको महत्त्वपूर्ण स्रोतको रूपमा यो चाहिँ रहन सक्छ। यो बाँस संरचना स्थानीय रूपमा सहजै व्यक्तिहरूले पनि जुन गाउँमा अहिले म्यासन्सहरू छन् ती म्यासन्सहरूले यसलाई चाहिँ सजिलै निर्माण गर्न सक्ने एउटा प्रविधिको रूपमा अगाडि बढाउन सकिन्छ भने यो नवीकरणीय छ, हल्का तौलको छ, पर्यावरण मैत्री छ र यो किफायती पनि छ।
कार्यक्रममा बाँस संरचना डिजाइन मार्गदर्शन 2082 को उपयोगका आगामी मार्गहरूको विषयमा प्यानल डिस्कसन सञ्चालन गरिएको थियो। प्यानल डिस्कसनमा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई, कानेपोखरी गाउँपालिका मोरङका अध्यक्ष राजमती इङनामले मार्गदर्शन कार्यान्वयनको विषयमा आफ्नो धारणा राख्नुभएको थियो।
बाँसको घरले भूकम्प आउँदाखेरि धेरै घरले किचेर मान्छेको मृत्यु भएको पनि छ नि त, होइन? त्यसलाई पनि सहज हुन्छ। र अलिकति रिस्ते बस्तीहरूको कस्तो हुन्छ भने घरहरू चाहिँ एकदमै चुइने, उनीहरू घरभन्दा पनि अरूतिर ध्यान दिनुहुन्छ। त्यसो हुनाले आवास अलिकति दिनभरि अर्काको साउकोमा काम गरेर आएर बेलुका चाहिँ आनन्दसँगले छोराछोरीसँग खाना खाएर बास सुत्ने, उहाँ आनन्द निन्द्रा लिने खालको वातावरण बनाउनु पर्यो।
हाम्रो काठ कुहेर गएको छ, हामी मलेसियाबाट काठ ल्याइरहेको छौँ। हाम्रो यहाँ बाँस काठहरू कुहेर गइरहेको छ, हामी चाहिँ आरसिसी र डन्डी घोडा खच्चर नबोकाएर चाहिँ हामी चाहिँ घर बनाइरहेको छौँ। भनेपछि यो यावत उस चक्रलाई चाहिँ कसरी गर्ने गरी चाहिँ जुन एउटा चाहिँ भीष्म प्रतिज्ञा गरेर चाहिँ हाम्रो चाहिँ यो एउटा चाहिँ कोड एउटा गाइडलाइन आउनु चाहिँ उहाँले उ गर्नुभएको छ। यस्तै गरी 753 मेयर साहबहरू, 7वटा प्रदेश सरकारहरू, उहाँहरूले पनि आफ्नो स्थानीय स्तरमा, आफ्नो प्रदेश स्तरमा चाहिँ के हो त आफ्नो सम्भावना, के छ त त्यहाँ हामीले जोगाउनु पर्ने, के हो त हाम्रो पहिलाको चाहिँ हामीले गर्व गर्नु लागेको चिजको चाहिँ अभिलेखीकरण गर्ने, त्यसैलाई प्रोत्साहन गर्ने, त्यसैलाई चाहिँ रिडिजाइन अथवा इनोभेसनमा कसरी लाने, अहिलेको मोडर्न निडलाई चाहिँ कसरी गर्ने भन्नेतिर चाहिँ हाम्रा बहसहरू जानु पर्यो र हाम्रा विकास निर्माणका कामहरूलाई चाहिँ त्यसरी जानुपर्छ जस्तो चाहिँ लाग्छ।
हाम्रो जन्मदेखि मृत्युसम्म आवश्यक वनस्पति हो, तर यसलाई हामीले राज्य तहबाट सदुपयोग गरेनौँ, गर्न सकेनौँ भन्ने प्रश्नहरू विगतदेखि उठ्दै आएको थियो। र अहिले पछिल्लो समय नेपाल सरकारले जुन मार्गदर्शन बनाएको छ त्यसले चाहिँ नयाँ बाटो खोलेको छ, नयाँ समृद्धिका आधारहरू खोलेका छन् भन्ने मलाई लाग्छ। किनभने जबसम्म हामीले स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्न सक्दैनौँ तबसम्म मुलुक समृद्ध हुन सक्दैन। जलवायु परिवर्तनका असर होस्, भूकम्प प्रतिरोधी घर निर्माण गरेर आफू सुरक्षित रहने कुरा होस्, भूक्षयका कुरा हुन्, प्रकृतिको स्रोत र सामग्रीको प्रयोग होस् या संस्कृति र संस्कारको जगेर्ना गर्नलाई पनि बाँसको महत्त्वपूर्ण भूमिका रहन्छ, जसको लागि हेबिट्याटले विगतदेखि नै आफ्नो अभियान चलाइआएको छ र अन्य धेरै सङ्घ संस्थाहरू यो अभियानमा हुनुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 जारी गरेसँगै संरचना निर्माण गर्दा बाँसको प्रयोग बढ्ने भएको छ। जन्मदेखि मृत्युसम्मको कर्ममा बाँसको प्रयोग हुँदै आएको छ। स्वदेशमा उत्पादन हुने बाँसलाई आवासदेखि विभिन्न संरचना निर्माण गर्न मार्गदर्शन जारी भएसँगै बाँसको खपत समेत बढ्ने भएको हो। सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको बाँस सम्बन्धी मार्गदर्शन सहरी विकास मन्त्रालयबाट स्वीकृत भएसँगै स्थानीय तहमा बाँसबाट निर्माण हुने संरचना व्यवस्थित बन्ने भएको छ। यसैबीच सहरी विकास मन्त्री कुलमान घिसिङले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 विमोचन गर्नुभएको छ। सहरी विकास मन्त्रालय र ह्याबिट्याट फर ह्युमेनिटी नेपाल संस्थाको संयुक्त आयोजनामा भएको विमोचन कार्यक्रममा स्थानीय सरकारका जनप्रतिनिधि, इन्जिनियरिङ समुदायका विज्ञ लगायतको सहभागिता रहेको थियो। रैथाने नेपाली निर्माण सामग्रीको रूपमा रहेको बाँसलाई निर्माण सामग्रीको रूपमा प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने बताउँदै मन्त्री घिसिङले निर्माण सामग्रीको रूपमा बाँसलाई प्रयोग गर्न सकेमा रोजगारी सिर्जना भई ग्रामीण अर्थतन्त्र समेत मजबुत हुने विश्वास व्यक्त गर्नुभयो।
अब यो बाँसको टेक्नोलोजी एकदमै मैले सरसर्ती हेर्दाखेरि एकदमै राम्रो छ। अब यसलाई हामीले इन्फोर्स पनि गर्नुपर्छ जस्तो लाग्छ सरकारी कार्यालयहरूमा। एकतले घरहरू जस्तो हाइड्रो पावर प्रोजेक्टहरू धेरै ठाउँमा बनेको छ, त्यहाँ टेम्पोररी बिल्डिङहरू यति धेरै बन्छ, त्यस्ता ठाउँहरूमा यस्ता चाहिँ बिल्डिङहरूलाई इन्फोर्स गर्न पायो भने यसले धेरै खपत बढाउँछ भन्ने लाग्छ। यो सँगै हामीले नर्म्स एन्ड स्पेसिफिकेसनहरू पनि बनाउँदैछौँ। जिल्ला जिल्लामा सिडिओ कार्यालयले पास गरिने नर्म्स एन्ड स्पेसिफिकेसनहरूमा यसलाई इन्कर्पोरेट गरेर चाहिँ यसलाई बढीभन्दा बढी डिमान्ड क्रिएसनतिर अगाडि बढ्नुपर्छ र यसलाई सहरी विकास मन्त्रालयले चाहिँ सहजीकरण गर्ने काम गर्नेछ।
बाँसको व्यावसायिक खेतीलाई प्रोत्साहन गर्दै यसलाई हरित निर्माण सामग्रीको प्रयोगले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सरकारले विश्वास गरेको छ। ह्याबिट्याट फर ह्युमेनिटी नेपालका प्रमुख एलिजा स्थापितले मार्गदर्शन जारी भएकोमा खुसी व्यक्त गर्दै यस ऐतिहासिक कार्यप्रति सहरी विकास मन्त्रालयलाई बधाई दिनुभयो। मार्गदर्शनले बाँसको कटाई, ग्रेडिङ, रासायनिक उपचार, भण्डारण र प्रयोग लगायतका विषयमा स्पष्ट मापदण्ड तोकेको छ। बाँसको प्रयोगद्वारा भूकम्प प्रतिरोधी, वातावरण मैत्री र लागत किफायती संरचना निर्माण गर्न सकिने सरल तथा सहज ढङ्गले डिजाइन विधि र आवश्यक विस्तृतीकरण सहितका नमुना घर डिजाइनमा समावेश गरिएको छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले मार्गदर्शन जारी भएसँगै स्थानीय तहले कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
यो बाँस संरचनाको डिजाइन टेम्प्लेटहरू, स्ट्यान्डर्ड टेम्प्लेट कस्तो टाइपको संरचनामा कस्तो बनाउने भन्ने खालको एउटा क्याटलग टाइपको टेम्प्लेट हामीले बनाउन सक्यौँ र यो चाहिँ हामीले डिसिमिनेट गर्न सक्यौँ भने यसको प्रयोगलाई चाहिँ अलि अलि व्यापक भएर जान्छ जस्तो लाग्छ। हुन त बाहिर चाहिँ यसलाई अब एकदम ल्याभिस संरचनाको रूपमा पनि लिइन्छ बाँसको संरचनाहरू, अब इन्भाइरोमेन्ट फ्रेन्डली संरचना पनि हो यो। र यसलाई विशेष त दुईवटा कुरा, एउटा चाहिँ यो किरा लाग्ने हुन्छ, किरा विशेष गरेर अब यो घुन टाइपको किरा पनि हुन्छ र अब जमिन मुनि भयो भने अरू धमिराहरू पनि लाग्ने हुन्छ र अर्को पानीबाट जोगाउनु पर्ने हुन्छ। अलिकति ट्रिटमेन्ट, प्रोपर ट्रिटमेन्ट हुन सक्यो भने यी दुइटैबाट जोगाउन सकियो भने यसले चाहिँ कम्तीमा पनि 25 वर्ष 30 वर्ष चाहिँ यसले यसको बाँसको संरचनाले धान्ने देखिन्छ। अब
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले बाँसको संरचना प्रयोग गरेर निर्माण हुने संरचनालाई व्यवस्थित बनाउन मार्गदर्शनले योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
बाँसको जङ्गल छ भने यसलाई चाहिँ बाँसको आवासमा वृद्धिसँगै यसको यो क्षेत्रफल पनि बढाउन सचिवले भन्नुभयो जस्तै यसको खेती पनि बढाउनु पर्ने सँगसँगै छँदैछ। र हाम्रो समाजमा रहेको एउटा मनोविज्ञान के छ भने अग्ला अग्ला बङ्गलो अनि महँगो महँगो गाडी चढ्दाखेरि चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ मा पनि व्यापक यो सामाजिक मनोविज्ञानमा पनि अहिले परिवर्तन हुँदै आइरहेको छ। त्यसैले आवास, यो बाँसबाट बनेको आवास भनेको लो इन्कमलाई मात्र होइन, मिडल क्लासलाई पनि अथवा हाई क्लासले पनि यसलाई चाहिँ एउटा कटेजको रूपमा, निवासको रूपमा प्रयोग गर्न सकिन्छ भनेर बिस्तारै यो एउटा सामाजिक मनोविज्ञान पनि परिवर्तन हुँदै आइरहेको देखिन्छ। त्यसले गर्दा यसको प्रयोग चाहिँ बढ्दैछ। अहिलेसम्म प्रयोग भएको चाहिँ रेस्टुरेन्ट, कटेज र लो इन्कममा मात्रै सीमित रहेकोलाई यसको क्षेत्र पनि विस्तार भइरहेको मैले देखिरहेको छु।
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक सुनिल कुमार ठाकुरले बहुउपयोगी बाँस जन्मदेखि मृत्युसम्म महत्त्व रहेको बताउनुभयो।
नेपालको सम्पूर्ण भूभागमा पाइने एक बहुउपयोगी वनस्पति हो। नेपाली संस्कृतिमा जन्मदेखि मृत्युसम्मको संस्कारमा बाँसको प्रयोग भएको पाइन्छ। प्राचीन कालदेखि नै नेपालको तराई, पहाड तथा ग्रामीण क्षेत्रहरूमा अस्थायी घर, गोठ, भान्सा, रिसोर्ट, होमस्टे लगायतका संरचनाहरू निर्माणमा बाँसको व्यापक प्रयोग हुँदै आएको छ। बाँसको प्रयोग गरेर वातावरण मैत्री, किफायती, हलुका र भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिन्छ।
कार्यक्रममा मार्गदर्शनपछि बाँसको संरचना निर्माणमा आएको सहजताको विषयमा सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र देव खनालले आफ्नो प्रस्तुति गर्नुभएको थियो।
बाँस संरचना निर्माणको प्रक्रियामा हाम्रो नेपालको परिप्रेक्ष्य हेर्ने हो भने 63,000 हेक्टर जमिनमा चाहिँ बाँस जङ्गल रहेको चाहिँ अहिले डाटाले देखाउँछ। त्यस्तै गरेर यसको प्रयोगबाट सुरक्षित र सौन्दर्ययुक्त संरचना निर्माण गर्न सकिने हुन जान्छ। अनि यस्तै गरेर यसले गर्दाखेरि रोजगारीको प्रवर्धन गर्ने र बाँसको आयको महत्त्वपूर्ण स्रोतको रूपमा यो चाहिँ रहन सक्छ। यो बाँस संरचना स्थानीय रूपमा सहजै व्यक्तिहरूले पनि जुन गाउँमा अहिले म्यासन्सहरू छन् ती म्यासन्सहरूले यसलाई चाहिँ सजिलै निर्माण गर्न सक्ने एउटा प्रविधिको रूपमा अगाडि बढाउन सकिन्छ भने यो नवीकरणीय छ, हल्का तौलको छ, पर्यावरण मैत्री छ र यो किफायती पनि छ।
कार्यक्रममा बाँस संरचना डिजाइन मार्गदर्शन 2082 को उपयोगका आगामी मार्गहरूको विषयमा प्यानल डिस्कसन सञ्चालन गरिएको थियो। प्यानल डिस्कसनमा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई, कानेपोखरी गाउँपालिका मोरङका अध्यक्ष राजमती इङनामले मार्गदर्शन कार्यान्वयनको विषयमा आफ्नो धारणा राख्नुभएको थियो।
बाँसको घरले भूकम्प आउँदाखेरि धेरै घरले किचेर मान्छेको मृत्यु भएको पनि छ नि त, होइन? त्यसलाई पनि सहज हुन्छ। र अलिकति रिस्ते बस्तीहरूको कस्तो हुन्छ भने घरहरू चाहिँ एकदमै चुइने, उनीहरू घरभन्दा पनि अरूतिर ध्यान दिनुहुन्छ। त्यसो हुनाले आवास अलिकति दिनभरि अर्काको साउकोमा काम गरेर आएर बेलुका चाहिँ आनन्दसँगले छोराछोरीसँग खाना खाएर बास सुत्ने, उहाँ आनन्द निन्द्रा लिने खालको वातावरण बनाउनु पर्यो।
हाम्रो काठ कुहेर गएको छ, हामी मलेसियाबाट काठ ल्याइरहेको छौँ। हाम्रो यहाँ बाँस काठहरू कुहेर गइरहेछ, हामी चाहिँ आरसिसी र डन्डी घोडा खच्चरमा बोकाएर चाहिँ हामी चाहिँ घर बनाइरहेको छौँ। भनेपछि यो यावत चक्रलाई चाहिँ कसरी गर्ने गरी चाहिँ जुन एउटा चाहिँ भीष्म प्रतिज्ञा गरेर चाहिँ हाम्रो चाहिँ यो एउटा चाहिँ कोड एउटा गाइडलाइन चाहिँ उहाँले उ गर्नुभएको छ। यस्तै गरी 753 मेयर साहबहरू, 7वटा प्रदेश सरकारहरू, उहाँहरूले पनि आफ्नो स्थानीय स्तरमा, आफ्नो प्रदेश स्तरमा चाहिँ के हो त आफ्नो सम्भावना के छ त, त्यहाँ हामीले जोगाउनु पर्ने के हो त, हाम्रो पहिलाको चाहिँ हामीले गर्व गर्नु लायक चिजको चाहिँ अभिलेखीकरण गर्ने, त्यसैलाई प्रोत्साहन गर्ने, त्यसैलाई चाहिँ रिडिजाइन अथवा इनोभेसनमा कसरी लाने, अहिलेको मोडर्न न्युलाई चाहिँ कसरी गर्ने भन्नेतिर चाहिँ हाम्रा बहसहरू जानु पर्यो र हाम्रा विकास निर्माणका कामहरूलाई चाहिँ त्यसरी जानुपर्छ जस्तो चाहिँ लाग्छ।
हाम्रो जन्मदेखि मृत्युसम्म आवश्यक वनस्पति हो, तर यसलाई हामीले राज्य तहबाट सदुपयोग गरेनौँ, गर्न सकेनौँ भन्ने प्रश्नहरू विगतदेखि उठ्दै आएको थियो। र अहिले पछिल्लो समय नेपाल सरकारले जुन मार्गदर्शन बनाएको छ, यसले चाहिँ नयाँ बाटो खोलेको छ, नयाँ समृद्धिका आधारहरू खुलेका छन् भन्ने मलाई लाग्छ। किनभने जबसम्म हामीले स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्न सक्दैनौँ तबसम्म मुलुक समृद्ध हुन सक्दैन। जलवायु परिवर्तनका असर होस्, भूकम्प प्रतिरोधी घर निर्माण गरेर आफू सुरक्षित रहने कुरा होस्, भुलछेका कुरा हुन्, प्रकृतिको स्रोत र सामग्रीको प्रयोग होस् या संस्कृति र संस्कारको जगेर्ना गर्नलाई पनि बाँसको महत्त्वपूर्ण भूमिका रहन्छ, जसको लागि हेबिट्याटले विगतदेखि नै आफ्नो अभियान चलाइआएको छ र अन्य धेरै सङ्घ संस्थाहरू यो अभियानमा हुनुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।